मेरो नाम महिप हो, म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर अनि एनआइसीमा काम गरेको लगभग 5-6 महिना जस्तो भयो। म चाहिँ यता सर्किट डिजाइनहरू, टेक्निकल कुराहरूको त्यो गर्छु।
केन्द्रमा तपाईँ पनि इन्भल्भ भएर काम गरिरहनु भएको छ, के लागिरहेको छ आफूलाई यो तयारी गर्दाखेरि?
हजुर। एकदमै राम्रो। जस अब नयाँ प्रोजेक्ट गर्नु पर्दा सिकिन्छ पनि, गरिन्छ पनि, एकदमै राम्रो लागिरहेछ।
यो
बनाउनुपर्छ र प्रविधिबाटै देशलाई विकास गर्न सकिन्छ भन्ने एउटा पछिल्लो उदाहरणको रूपमा आदरणीय महावीर पुनज्यूले जुन एक प्रकारको अभियान चलाइरहनु भएको छ, उहाँको जुन एउटा अभियान छ धेरै वटामा उहाँ सफल भइसक्नु भएको छ र आज चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र यो किर्तिपुरमा आइपुगेको छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। आज चाहिँ म राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुरमा आइपुगेको छु, जहाँ नेपाललाई विशेष गरेर प्रविधिमय बनाउनुपर्छ र प्रविधिबाटै देशलाई विकास गर्न सकिन्छ भन्ने एउटा पछिल्लो उदाहरणको रूपमा आदरणीय महावीर पुनज्यूले जुन एक प्रकारको अभियान चलाइरहनु भएको छ, उहाँको जुन एउटा अभियान छ धेरै वटामा उहाँ सफल भइसक्नु भएको छ र आज चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र यो किर्तिपुरमा आइपुगेको छु र हामी आज चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रबाट कस्ता किसिमका चाहिँ हाम्रो यहाँबाट प्रविधिहरू उत्पादन भइरहेका छन् र यसले के के काम गर्छन् भन्ने कुराको बारेमा हामी यहाँहरूलाई पूर्ण जानकारी दिनेछौँ। र यो ठाउँमा विशेष गरेर जम्मा 36वटा प्रविधिहरू चाहिँ अहिले निर्माण भइरहेका छन् र यसमा कम्तीमा पनि प्रत्येक विधा अथवा प्रत्येक चाहिँ आविष्कारमा कम्तीमा 3जना भन्दा बढी चाहिँ अहिले एउटा फ्रिलान्सरको रूपमा र चाहिँ विशेष गरेर आइटीसँग सम्बन्धित विद्यार्थीहरू अहिले यहाँ कार्य गरिरहनु भएको छ। उत्पादनहरू क्रमशः तीव्र अगाडि बढ्ने क्रम चलिरहेको छ र आज चाहिँ हामी यहाँ कस्ता खालका आविष्कारहरू भइरहेका छन् र यहाँबाट उत्पादन भएका ती चाहिँ उत्पादनहरूले अथवा ती सिर्जनाहरूले बाहिर मार्केटमा कस्ता खालका प्रभाव पार्नेछन् र योजनाहरू के के छन् भन्ने कुराको बारेमा हामी विस्तृत आजको यो भिडियोमा पूर्ण रूपमा हामी यहाँहरूमा जानकारी राख्नेछौँ। कृपया हामीलाई अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा अत्यन्तै राम्रो सिर्जना र राम्रो एउटा क्षमता भएका ती व्यक्तिहरूलाई र विशेष गरेर महावीर पुनज्यूको जुन अभियान छ, जुन उहाँको सोच छ, यसलाई हामी सबैले साथ दिन जरुरी छ र सबैजनाले आफ्नो ठाउँबाट विशेष गरेर उहाँलाई अहिले आर्थिक अभावको अत्यन्तै ठुलो अभाव छ, उहाँलाई एउटा आर्थिक आवश्यकता देखिएको छ। तसर्थ धेरैजना देश विदेशबाट सहयोगी मनकारीहरूले पनि उहाँलाई सहयोग गर्ने क्रम जारी नै छ र हामी यहाँबाट पनि आग्रह गर्न चाहन्छौँ कि एउटा उहाँको अभियानलाई सफल पार्नको लागि, देशलाई समृद्ध बनाउनको लागि, प्रविधिमय बनाउनको लागि चाहिँ उहाँको अभियानलाई हामीले साथ दिनु जरुरी छ। यसको लागि सबैजनाले आफ्नो ठाउँबाट यथाशक्य सहयोग गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दै अब लागौँ यो आविष्कार केन्द्रसँग सम्बन्धित र यहाँभित्रका गतिविधि र यहाँभित्र कार्य गरिरहनुभएका हाम्रा इन्जिनियरहरू।
हजुर कहाँदेखि हो?
मेरो घर चाहिँ सप्तरी।
सप्तरीदेखि आउनु भएको छ र यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ पनि इन्भल्भ भएर काम गरिरहनु भएको छ, के लागिरहेको छ आफूलाई यो तयारी गर्दाखेरि?
हजुर। एकदमै राम्रो। जस अब नयाँ प्रोजेक्ट गर्नु पर्दा सिकिन्छ पनि, गरिन्छ पनि, एकदमै राम्रो लागिरहेछ।
यो तपाईँको कन्सेप्ट हो कि कसको?
हो, हाम्रै कन्सेप्ट हो।
खासमा यो यसले सेलरोटी बनाउँछ भन्ने
हजुर, यो सेलरोटी मेकिङ मेसिन भन्छौँ हामी यसमा।
एक पटकमा कतिवटा प्रोडक्ट निस्किन्छ?
एक पटकमा भन्ने कुरो हुँदैन यसमा चाहिँ। अब टाइम हेर्नुपर्दा पर मिनट अथवा पर आवर चाहिँ हामीले त्यसरी मिलाएको छौँ। यसको पर मिनट हेर्दा चाहिँ 10 पिस हो, आवरमा गयो भने चाहिँ 600 पिस पर आवर हो।
ओहो, एकदमै धेरै गड्डा मेसिन त मेसिन नै रहेछ।
हजुर, यो चाहिँ हामीले अब इन्डस्ट्रियल स्केलकै लागि बनाएको हो, हाउस होल्डको लागि चाहिँ होइन। अब फुड फ्याक्ट्रीहरूकै लागि फोकस गरेर बनाएको हो, त्यसकै लागि चाहिँ।
योभन्दा सीमित लिमिट थोरै गर्ने चाहिँ तपाईँले त्यो आउनेवाला छैन होमको लागि।
त्यो चाहिँ अब यसलाई स्केल अप स्केल डाउन पनि गर्न मिल्यो, अप पनि गर्न मिल्यो, त्यो दुइटै मिल्छ।
यो हेर्दाखेरि त काम राम्रै गर्छ जस्तो छ, तर यसलाई प्र्याक्टिकल चाहिँ हामीले गरेको छैनौँ कि कसो?
हजुर, होइन, हामीले प्रोटोटाइपिङ चाहिँ टेस्ट गरिसकेका छौँ, प्रोटोटाइपिङको फेजमा चाहिँ भइसकेको छ। त्यसपछि चाहिँ यो अब रियल मोडलमा चाहिँ यसको ठ्याक्क टेस्ट गर्ने नै वाला छौँ हामी। यो
मुनिबाट तापक्रम दिने केले हो? ग्यास,
यसमा चाहिँ ग्यास नै हो,
इन्धन मतलब ग्यास फिट गर्ने हो।
ग्यास हाम्रो एलपिजी ग्यास नै हो। यसमा
कहाँबाट अलिकति त्यसलाई खोलाइदिनुहोस् न।
तल ग्यासको बर्नर छ, हामीले चाहिँ अब रेगुलेटर जस्तो हामी घरमा युज गर्छौँ नि रेगुलेटर सिलिन्डर, त्यस्तै सेम रेगुलेटर सिलिन्डर युज गर्ने हो। अनि तल बर्नर छ,
यसमा त सम्भवतः इलेक्ट्रिक पनि युज गर्नुपर्छ।
गर्न सकिन्छ र गर्छौँ अर्को अर्कोमा। यो चाहिँ हाम्रो यो वायर हो, यो चाहिँ हाम्रो कन्ट्रोलर।
मतलब यो यसरी यो मेसिन कन्ट्रोलर भनेपछि यसमा
यो चाहिँ खास तपाईँको म भन्छु यो फुली अटोमेटेड सिस्टम हो। मान्छेले त्यसमा अब पिठो हाल्ने, पानी, अब जे जे इन्ग्रिडियन्टहरू हुन्छ त्यो चाहिँ यो मिक्सरमा, यो चाहिँ मिक्सर हो, यसको क्षमता चाहिँ 200 लिटर छ।
टन्नै रहेछ,
200 लिटरको लागि चाहिँ अब इन्ग्रिडियन्टहरू हुन्छ आफ्नो, त्योहरू चाहिँ राख्ने हो यसमा। अनि त्यो राखिसकेपछि चाहिँ मान्छेले के गर्नु पर्दैन, यो चाहिँ फुल्ली अटोमेटेड हो। आफै त्यहाँबाट निक्लेर आफै सेल पकाउने, आफै पाक्ने, यसमा पाक्ने अनि पल्टिनेदेखि लिएर निस्किने, डाइरेक्ट प्रोडक्ट फाइनल प्रोडक्ट निस्किने प्रोसेस छ।
पास हुने। लगभग यो कति टाइम लाग्यो र कति बराबरको खर्च हो यो?
यसमा चाहिँ अब हामी 4 महिनादेखि कन्टिन्यू काम गरिरहेको छौँ अनि डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट गरेर। अनि यो कस्टको चाहिँ अहिले भन्न सकिन्न, कस्टको चाहिँ अब हामी गरि नै रहेछौँ, अझै लाग्न सक्ला कि अब यसलाई टेस्ट गर्दै जाँदा अझै रिड्युस गर्न सकिन्छ कि, कस्टको चाहिँ अहिले त्यस्तो भन्न मिल्दैन। त
लगभग मेबी 2-4 देखि माथि जाने स्थिति देखिन्छ नि।
लाख 5 नै भनौँ न, किनभने सबै चिज चाहिँ तपाईँको स्टेनलेस स्टिलको फुड ग्रेड युज गर्नुपर्ने हुन्छ। अब फुड ग्रेड मेटेरियलहरू चाहिँ महँगो नै हुन्छ, त्यही भएर चाहिँ हामीलाई अलिक यो कस्ट इफेक्टिभ अब भनौँ न, कस्ट महँगो नै हुन्छ।
ओहो, यो खास कसलाई जान्छ यो राय, यो मेसिन तयारी बनाउनुमा कसले चाहिँ यो कन्सेप्ट ल्याएको हो?
हजुर, हामीले नै गरेको हो,
फर्स्ट अफ अल पहिलो यसमा चाहिँ यस्तो हुनुपर्छ, यस्तो चाहिन्छ।
हामीले नै अब आफै सोचेर, अब म मेकानिकल इन्जिनियर हो, अनि अब बुकमा पढेको कुराहरूलाई अब प्र्याक्टिकली ल्याउँदा त्यस्तो अब मेकानिजमहरू त्यो प्रिन्सिपलहरूलाई युज गरेर अब यसरी गर्न सकिन्छ भनेर त्यसरी नै आफै स्टडी गर्दा आफै टेस्ट गरेर गरेको हो।
योभन्दा अगाडि तपाईँले केही गर्नुभएको थियो अरू
म चाहिँ इन्जिनियरिङ सकिएपछि चाहिँ जब गरेको थिएँ, अनि जब गरेपछि चाहिँ यहाँ ठ्याक्क एनआइसीमा गरिरहेको छु काम।
यस्तो मेसिनहरू? यो फर्स्ट नै होला सायद है।
हजुर, यो फर्स्ट नै हो मेरो करियरको।
मैले अन्त्यमा जाँदा जाँदा के प्रश्न सोध्न छुट्याएको छन्?
होइन, ठिक छ,
सबै भरपुर पुगिसक्यो।
हस्, मलाई पुगिसक्यो। तपाईँले के सोध्नु छ भने चाहिँ भन्दा।
पहिला फोटो खिच्नु दिनु अनि कुरा गर्छु।
खै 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 गाँसेर बसेको छु। छोड्दा छोड्दा यो भिडमै चाहिँ नआउँ होला हौ, त्यो विशेष भएन हौ। अलिकति यता यता बढौँ न, यहाँ यसको मेन रहेछ के रहेछ? खै खै अलिकति बढौँ त।
नमस्ते,
कहाँबाट आउनुभयो?
म चाहिँ यही बालाजीबाट।
हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते,
ठेगाना,
म वसुन्धरा हो, यता बस्ने चाहिँ, घर चाहिँ गोर्खा, निश्चल पोखरेल।
नाम? निश्चलजी हुनुहुन्छ। ल ठिक छ। तपाईँको त यो खासमा यो डिजाइन म अघिदेखि देख्दैछु, के को डिजाइन बन्दैछ अलिक खुलाइदिनुहोस् न।
तपाईँको यो चाहिँ हाम्रो बेबी वार्मर थियो जुन बनाएको थियो नि तपाईँको, त्यसको चाहिँ 3D design यहाँ छ। हामीले पहिला के गर्यौँ भन्दाखेरि सोल्डर सफ्टवेयर भयो, त्यसमा हामीले 3D design गऱ्यौँ।
के कस्तो छ, स्ट्रेस थाम्छ कि थाम्दैन। अनि त्यो हाम्रो डिजाइनहरू सबै भइसकेपछि चाहिँ हामीले त्यही अनुसारको ड्रइङ बनाएर त्यसरी हामीले बनाएको हो।
ओहो, पहिले त डिजाइन हुनु पऱ्यो, त्यस पछाडि भिजन, अनि त्यहाँदेखि मेट्रोल चिज बन्छ होइन त? ठिक छ, हजुरलाई चाहिँ यसमा गर्छु भन्ने कसरी आयो?
हजुर, म चाहिँ यहाँ इन्टर्न स्टुडेन्ट, म चाहिँ एउटा भर्खर पास आउट भएको स्टुडेन्ट हो।
प्र्याक्टिकलमा?
सो म चाहिँ यहाँ चाहिँ आफ्नो स्किल डेभलपमेन्टको लागि आएको।
ए, तपाईँको आफ्नै म यो बनाउँछु भन्ने एउटा भिजन त होला नि,
हजुर, म चाहिँ अहिले अब आफ्नो भर्खर अब लर्निङ फेजमा छु भनौँ न। लर्निङ फेजमा भएपछि अब डिफ्रेन्ट आइडियाहरू लर्न गर्दाखेरि नै आउँछ। सो अहिले सिकि नै रहेको छु डिफ्रेन्ट कुराहरू।
एउटा प्र्याक्टिकल किसिमले चाहिँ तपाईँले टाइम दिइरहनु भएको छ इमिडिएटली।
हजुर। हजुर।
अनि सरले चाहिँ यो डिजाइन सम्बन्धी निकै नलेज गर्नुभएको छ, यो सफ्टवेयर चलाउनु भएको छ होइन?
हजुर,
योभन्दा अलावा अरू के गर्नुभएको छ?
हामीले म मेकानिकल इन्जिनियर हो तपाईँको। म डिजाइन सम्बन्धी भएँ, अनि तपाईँको एनालाइसिसहरू गर्ने भएँ, सिमुलेसन गर्ने भएँ, अनि बनाउन सहयोग गर्ने भएँ, अनि तपाईँको यो प्रडक्टहरू हुन्छ नि थाम्छ कि थाम्दैन, कति ड्युरेबिलिटी छ सबै चेक गर्नेमा चाहिँ मै छु।
अनि मैले खासमा अन्त्यमा हजुरलाई राख्न छुटाएको के प्रश्नहरू छन्?
हजुर, छुट्याएको अब तपाईँको म यसो यो चाहिँ यसको डिजाइन एप्रुभ भइसक्यो। ड्रोनमा नि छु म अहिले। त्यो ड्रोन, हाम्रो ड्रोनमा त्यो मेडिकल इक्विपमेन्टहरू हामीले ठाउँ ठाउँमा पुऱ्याउने हो, त्यसलाई हामीले लोडिङ बेहरू, पेलोड मेकानिजम बनाउनेमा त्यसमा नि छु म अहिले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank
Thank you so much. आदरणीय दर्शकवृन्द, अब एवं रीतिले यता बढ्न चाहन्छु र यहाँ सर हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, टाइपिङमा हुनुहुन्छ, गुगलमा जानु भएको छ, के सर्चिङ गर्नुहुन्छ, उहाँले आफै खोल्नुहुनेछ। हजुर,
हाई, मेरो नाम चाहिँ दिनेश लामा।
के गर्दै हुनुहुन्छ? यो एकदमै दिमागको कुरो के चिज चाहिँदैछ?
मेरो दिमागको कुरा चाहिँ अब हामीले चाहिँ म चाहिँ अहिले यो बाँदर धपाउने मसिनको लागि इमेज प्रोसेसिङ रिलेटेड र मङ्की रिकग्निसन भन्ने सफ्टवेयरहरू डेभलप गर्दैछु। अनि यसको काम चाहिँ के हो भन्दाखेरि क्यामेराको अगाडि यदि बाँदर आयो भने क्यामेराले, कम्प्युटरले बाँदर बाँदर हो भनेर यसले चिन्न सक्नुपर्छ। त्यही काम चाहिँ म गर्दैछु।
ए, भनेपछि बाँदर स्पेसल फोकसिङ मेसिन बन्दैछ
हो, त्यस्तै हो।
सफ्टवेयरबाट विशेष।
हजुर, हो।
यसलाई सेन्सर सिस्टम अनि यसमा चाहिँ लेन्स पनि फिट गरिएको हुन्छ।
लेन्स भन्नाले हामीले चाहिँ अब एउटा web cam, simple web cam राख्ने प्लान गरिरहेछौँ। त्यही सिम्पल वेब क्यामबाट इमेजहरू आउँछ, अनि त्यसैलाई एनालाइज गरेर, प्रोसेस गरेर बाँदर हो कि होइन भनेर थाहा हुन्छ त्यो मसिनले।
ए, भनेपछि त्यससँग रिलेटिभ अन्य अरू कुनै मेसिनहरू के के डिपार्टमेन्ट तपाईँको अलिकति याद?
हजुर, मैले चाहिँ अहिले चाहिँ यो बाँदर धपाउने मसिनमा मात्र काम गरेर हो, त्यसैले अरू मसिनहरूको बारेमा चाहिँ त्यति थाहा छैन मलाई।
सम्भव त तपाईँ सुरु सुरु नै होला, धेरै टाइम कति टाइम बस्नुहुन्छ के छ?
हजुर, मैले यहाँ जोइन गरेको चाहिँ एक महिना हुन आँट्यो। त्यस्तै बिहान बिहान त्यही 11 बजीतिर आउने गर्छु।
त्योभन्दा पहिले अरू के कामहरू गर्नुभएको थियो?
योभन्दा पहिला चाहिँ IT related कामहरू पनि गरेको थिएँ मैले।
त्यसमा के के परे?
IT रिलेटेडहरूमा त्यही हो, IT related कामहरूमा चाहिँ अब हुन्छ नि, ब्याङ्कहरूको सफ्टवेयरहरू बनाउने, फाइनेन्सहरूको सफ्टवेयरहरू बनाउने, त्यस्तो खालको काम थियो। तर मेरो प्यासन चाहिँ यो हो होइन, यो आर्टिफिसियल हार्डवेयर भन्नाले artificial intelligence, computer vision, robotics vision, यस्तै खालको।
हार्डवेयर।
त्यसैले यहाँ चाहिँ त्यो काम गर्न पाउँदाखेरि चाहिँ आफूलाई धेरै खुसी लागेको छ।
हजुरले स्टडी गरेको, जन्मेको जिल्ला, पढेको?
जन्मेको जिल्ला चाहिँ म, मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, तर जन्मेको चाहिँ म भक्तपुरमा। अनि पछि ब्याच प्लस टूसम्म चाहिँ मैले नेपालमै पढेँ। प्लस टूसम्म चाहिँ नेपालमा पढेँ, त्यसपछि बाहिर गएको थिएँ, इन्डियामा पढ्न गएको थिएँ।
Thank you so much समयको लागि।
धन्यवाद।
म लिन चाहन्छु हजुरको नाम र कहाँबाट अलिक खुलाइदिनु होला नि।
you. म महिप, मेरो नाम महिप हो। म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर अनि एनआइसीमा काम गरेको लगभग 5-6 महिना जस्तो भयो। म चाहिँ यता सर्किट डिजाइनहरू, टेक्निकल कुराहरूको त्यो गर्छु।
हजुरले त्यो बेबी वार्मरमा उहाँ सरलाई अघि उहाँले भन्नुभयो हेल्प गर्नुभयो रहेछ, खासमा त्यहाँ के के कामहरू त्यो रह्यो तपाईँको?
त्यहाँ अब आउने अब सफ्टवेयरमा बग्सहरू, प्रब्लमहरू, हार्डवेयरहरूलाई कसरी अब ट्रबल सुट गर्ने तिनीहरू चाहिँ सिकाएको हो।
ए, त्यो खास इम्पोर्टेन्ट चाहिँ के के रहँदो रहेछ त्यस्तो त्यो बेबी वार्मर मेसिन सम्बन्धी?
रिले गरिरहेको थियौँ। मेन त सेफ्टी नै हो त्यसमा। अब बच्चाहरूमा युज हुने एउटा प्रोडक्ट भएपछि सेफ्टी चाहिँ नि फर्स्ट प्रायोरिटी हुन्छ, अनि त्यही हामीले सेफ्टी फिचर्सहरू अप्नाइरहेको थियौँ।
तापक्रम सम्बन्धित पर्छ होइन?
हजुर हजुर।
त्यसपछि अरू के बन्दैछ तपाईँको?
अहिले त्यही बाँदर भगाउने मेसिन भयो, अनि इलेक्ट्रोनिक बिलिङ सिस्टम, अनि इन्क्युबेटर, सेलरोटी बनाउने मेसिन, त्यस्तो त्यस्तोमा सबैमा यस सर्किट्रीको काम गर्दैछु।
अहिले स्टिल बनाउँदै हुनुहुन्थ्यो, यो चाहिँ के बन्दैछ अलिक खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो बिलिङ मसिनको लागि यो पावर सप्लाई हो। अनि यो हाम्रो चाहिँ नि इलेक्ट्रोनिक बिलिङ सिस्टम छ कम्युनिटी लजहरूको लागि।
बिलिङ भनेपछि बिल पेमेन्ट सम्बन्धित होला सायद है?
हजुर, पेमेन्ट चाहिँ होइन, जस अर्डरहरूले चाहिँ नि किचनहरूतिरसम्म पुऱ्याउने वेटरले।
मतलब त्यो चाहिँ टेबलमा रहन्छ या कसरी हो युज गर्ने?
यो चाहिँ कस्तो हुन्छ भने एउटा सफ्टवेयर एप्लिकेसन छ, त्यसमा चाहिँ नि मेन्युहरू सब डिस्प्ले भइरहेको हुन्छ। अनि उहाँहरूले चाहिँ नि वेटरहरूले चाहिँ त्यहीँबाट अर्डर गरेपछि किचनमा त्यो एउटा सानो चिट जस्तो आउँछ, रिसिप्ट जस्तो आउने हुन्छ।
त्यो उता पुग्ने बित्तिकै उतादेखि चाहिँ खाद्यान्न चिज यता टेबलमा ल्याउने यसले सहयोग यसको माध्यमबाट हुन्छ।
हजुर, अलिकति फास्ट हुन्छ सबै काम।
यो बनाइरहँदाखेरि तपाईँलाई यो कन्सेप्ट चाहिँ खास कसबाट आएको?
कन्सेप्ट त महावीर दाइकै हो। हजुर, उहाँकै खोप्रा कम्युनिटी लजहरूको लागि स्पेसिफिक भनेर।
ए, यो हाम्रो नेपालको लागि त सम्भव त पहिलो होला, विदेशतिर त सायद छन् कि?
विदेशतिर छन्, नेपालमा चाहिँ खासै इम्प्लिमेन्ट चाहिँ भएको छैन यो।
फर्स्ट पटक अब यहाँ राष्ट्रिय आविष्कार केन्द्रबाट चाहिँ यो बनेर चाहिँ प्र्याक्टिकलमा सक्सेस भएर चाहिँ आउँछ नै भन्ने हामीलाई होप छ होइन?
हजुर, अब हामी कम्युनिटी लजहरूमा टेस्ट गर्छौँ, त्यहाँ टेस्ट गरेपछि चाहिँ नि अरू ठाउँमा लन्च गर्छौँ।
ओके, अनि यसमा के छ, भोल्टेज कति प्रयोग हुन्छ, यसको तयारी कतिमा बन्छ?
भोल्टेजहरू त्यही अब 12 भोल्ट्स 5 एम्पियर्समा चल्ने हुन्छ यो पुरै एन्टायर डिभाइस। यसमै सर्भरहरू पनि छ, अनि त्यो सर्भरहरूले सबै डाटाहरू ब्याकअप गर्ने तिनीहरू गर्ने हुन्छ।
यसलाई चेक गर्न त हामी सक्दैनौँ होला, अघि उतापट्टि एउटा हामीले देखेका थियौँ फाइनल भएको होइन, र यहाँ त लगभग एउटा चाहिँ भर्खरै नुहारान मतलब सुरुवात मात्रै हुँदै रहेछ होइन?
हजुर, भर्खर भर्खर यो यसको पावरहरू जोड्दैछौँ।
अरू बाँकी के बन्दैछ त तपाईँको यसपछि अरू केही छ?
यसपछि हाम्रो अलिकति मेडिकल इलेक्ट्रोनिक्सतिरको प्रोजेक्टहरूमा हामी फोकस गर्छौँ। अहिले स्योर चाहिँ भएको छैन के हो भनेर, तर अब त्यतैतिर त्यही फिल्डमा गर्छौँ।
रोबोटसँग रिलेटिभ अघि सर जानुभयो, तपाईँलाई भन्दा उहाँलाई जानकारी होला होइन?
हजुर, रोबोटिक्समा चाहिँ उनीहरू।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।